रुमसनले नेपाल रेडक्रस सोसाइटी र स्थानीय पालिकासँगको साझेदारीमा लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा डिजिटल वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरेको थियो।
खास गरी यो पालिकाका विभिन्न वडाका विभिन्न बस्तीहरू जहाँ विपद बढी जान्छ, जहाँ बढी डुबान हुन्छ, जहाँ बाढीले जति प्रभाव पार्छ, त्यस्ता समुदायहरूमा त्यस्ता अभिमुखीकरणहरू कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ यो मौसम पूर्वानुमानमा रहेर पूर्व कार्यका गतिविधिहरू सञ्चालन गर्न सक्यौँ भने कस्ता गतिविधि सञ्चालन गर्न सकिन्छ, पूर्वानुमानमा रहेर पूर्व कार्यका गतिविधि सञ्चालन गर्ने, त्यसले क्षति न्यूनीकरणमा मद्दत पुग्छ भन्ने तरिकाले हामीले उहाँहरूलाई सचेतनामूलक गतिविधि सञ्चालन गर्ने। सँगसँगै हामीले यो बिचमा नयाँ अभ्यास चाहिँ के गर्यौँ भने खास गरी रुमसान एसोसिएटसँग मिलेर यो विपदको बेला मात्रै होइन, अघि पछि पनि समुदायहरूमा खास गरी यो डिजिटल ठगीका समस्याहरू दिन प्रतिदिन यस्ता घटनाहरू सुनिँदै गएको पाइन्थ्यो होइन। यस्तो ठगी भयो, फलाना यस्तो ठगी भयो भन्ने घटनाहरू आइराख्ने भएको हुँदा हामीले चाहिँ यो बिचमा यो डिजिटल फ्रडलाई लिएर हामीले छलफल गर्दाखेरि पालिकाभित्रका विभिन्न समुदायका विभिन्न व्यक्तिहरू पनि ठगिएको पाइयो। खास गरी यो मानिसहरूले जानेर नजानेर पनि यो अहिले डिजिटल जमानामा विभिन्न माध्यमहरूबाट ठगिने क्रम चाहिँ बढ्दो रहेको भन्ने हामीले अभिमुखीकरण कार्यक्रममा पनि त्यो पायौँ।
कैलाली, बर्दिया र कञ्चनपुरका 30 वटा समुदायबाट 850 भन्दा बढी सहभागीहरू यस कार्यक्रममा सहभागी भएका थिए।
मोबाइल राम्रो पनि छ, मोबाइल नराम्रो पनि छ। आजकल अनलाइन पुरा सिस्टम छ, पढ्नेहरूलाई धेरै छ, जो पढ्न आउँदैन उनीलाई बिचरा थाहा पनि हुँदैन। त्यो मेसेजमा पनि धेरै हुन्छ, कसैको त्यो ब्याङ्किङ मेसेजको उयो आउँदैन, केही पनि दिँदैन त्यसमा, खालि उस्तरी मेसेज आउँछ। मान्छेहरूले भन्छन् नै आइसक्यो पैसा, त्यो झुक्क्याउनलाई मान्छेको धेरै लुटकाट हो। तर आज हामी यही कार्यक्रम एनएसडब्ल्यू परियोजनाबाट हामी पनि यो बाढी पीडितको के कस्तो छ, भाजौँ र बचाउँहरू यस मोबाइलमा यस्तो यस्तो हुन्छ, हामी सिक्यौँ। अझै पनि हामी सचेत अझै भइसक्यौँ। अब मोबाइलमा लोकेसनहरू खोलेको हुन्छ, बिग्रेको मोबाइल हामी कोही सिम सहित दिएर आउँछ त्यो मोबाइलहरू, यो घटना पनि हामी देखेकै छौँ।
ठगी हुनेमा खास गरेर हाम्रो जुन यो मेसेज आउने र जुन फोन आउनेमा चाहिँ धेरैजनाले चाहिँ हाम्रो धेरैजनाकोमा यो आएको छ र कतिपयले चाहिँ हामीले पनि दियौँ अनि हाम्रो यति यति पैसा पनि ठगियो भन्ने कुरा सुनाउनु भयो। यो विषयमा चाहिँ जानकार हुँदा उहाँहरूलाई धेरै सहज पनि भएको छ र यो कुरालाई पालिकाले अपनत्व लिएर अझै पनि अब सङ्घ संस्थाको सपोर्ट पनि हुनसक्छ र पालिकाले आफैले पनि यो चाहिँ सबै समुदायमा अझै पनि यो जनचेतना जगाउन चाहिँ जरुरी छ। किनभने धेरै समुदायमा जाँदाखेरि उहाँहरू चाहिँ अहिलेको अवस्थामा पनि यो जुन ठगीमा परिराख्नु भएको छ, उहाँहरूको चाहिँ थोरै पैसा कसैले चाहिँ ऋणै गरेर पनि जुन तिरेको अवस्था, के अरे पैसा पठाएको अवस्था छ, त्यसपछि उहाँहरूको चाहिँ घरको जुन दैनिकी गुजारा चलाउने कामहरूमा पनि असर परेको कुराहरूले गर्दा यसमा चाहिँ अवेरनेसको प्रोग्रामहरू गर्नलाई चाहिँ अझै रुमसानले पनि अनि पालिकाले पनि यसमा अझै थप हामी अन्य ठाउँहरूमा पनि गराउन सक्यौँ भने सहज हुन्छ।